यो 500 बोकेर चाहिँ
आशीर्वाद पाउनुहुनेछ।
अन्त धन्यवाद बाजे। मान्छे माथि बस तिमी।
9-10 वर्ष नै कन्छो रहेछ, कसरी यस्तो भएको हो?
त्यो मुकबाङ गर्छ नि यत्रो यत्रो गङ्गेटाहरू क्या, त्यो किङ क्र्याब हुन्छ नि त्यो, त्यसको हात यस्तो चुट्टाएर यस्तो मासु झिकेर गरेर खाने होइन। कस्तो हुन्छ अरे अक्टोपस खाँदाखेरि चाहिँ उयो सुँगुरको कान जस्तो हुन्छ अरे हो।
Not try.
कपाल कोरेर अन्त नजान भट्टुमा। हेलो एभ्रिवान, नमस्ते, सेवा। Welcome to my new vlog. आज उहाँबाट बोजूले हेरेर हाँस्नु हुँदै रहेछ। भिडियो बनाएको क्या बोजू। आजको मौसम चाहिँ यस्तो धेरै चिसो छ क्या, अनि घाम पनि लागेको छैन, अनि त्यही भएर यो 500 बोकेर चाहिँ अब हामीहरू जाँदैछौँ आलु चप चटपटे के के हुन्छ त्यही खान। हाम्रो बाजेले चाहिँ जहिले यहाँ झाडु लाउनुहुन्छ, यहाँ धेरै पत्ता भेला भएपछि जहिले पनि बाजेले झाडु लगाइदिनुहुन्छ। सबै लाउनु पर्ने?
अनि सबै त लाउँछु सधैँ।
आगो बाल्ने अरू झाडु छैन?
त्यहाँदेखि आगो जलाइदियो बस।
हाम्रो बाजेले जहिले झाडु लाउनुहुन्छ। अब आज चाहिँ म सघाइदिन्छु ल बाजे।
ल ल ल ल।
तलैतिर हामी सघाइदिन्छौँ।
लु नानी उताबाट गर्दा। यो पातहरू सबै झरेर अब गर्मी सिजनमा मात्रै नयाँ आउनेछ।
पत्ता चाहिँ। हजुर।
सफा गर्ने दिनहरू ल्याउन।
यहाँ बाजेले गर्नु हुँदै थियो कि, अनि यहाँ हामीले सघाइदिएको नि, बाजेले गर्नुहुन्छ जहिले। अनि आज हामी धेरैजना छौँ त्यही भएर।
ए धर्म सम्बन्धी धर्म
हो नि।
अवलम्बी क्षेत्रमा चाहिँ वर पिपल चाहिँ अब समुदायमा गर्छ नि त। ल अब धन्यवाद नातिनीहरूले पनि यसरी बुढो बाजेलाई सघाउमा पुर्याएर आफ्नो यो सरसफाइको क्रममा अगाडि बढ्नु भएको धर्म धार्मिकतालाई यस क्षेत्रमा पनि नातिनीहरू आशीर्वाद पाउनुहुनेछ।
हुन्छ। अन्त धन्यवाद बाजे।
ल ल।
हुन्छ हजुरलाई पनि।
एरोप्लेन माथि, उता माथि।
एक्लैले त धेरै टाइम लाग्छ नि यत्रो बनाउनु त बाजे। अब एकैछिनमा बलि त सकिहाल्छ है बाजे। यो त हाम्रो बाजेले रमाइलो लागिरहेछ आज यहाँ। हाम्रो चौतारी हो। आज बाजेलाई ठ्याक्क काम सघाउनु ठिक्क आइपुगेछौँ, राम्रै भयो, रमाइलो पनि भइरहेछ। कान्छी माथि बस तिमी। सिनिक्कै भयो, यस्तो सफा भयो। हामी सानो हुँदाखेरि खेल्थ्यौँ। यही झार लाउँदा त बाजेहरूको
होइन, मभन्दा त
हामीहरू त छोरा छोरा पो त हौ हामी त
मभन्दा त
छोरा छोरा।
होइन 9-10 वर्ष नै कन्छो रहेछ, कसरी यस्तो भएको हो?
के गर्नु त हौ, होलिलो गर्छ अनि पावर पनि छैन।
हेर्नु, यो भन्ने चिज हामी पहिलाको फुटबल खेल्दा गोल गर्दा स्याबास स्याबास भनेर थप्पडी बजाइदिएकोहरू निक्लेको के हाम्रो। अब अहिले कसले थप्पडी बजाइदिने हो? यस्तो हुँदो रहेछ भाइ। त्यस कारणले के गर्नु र यो हामीहरूलाई कसले, हामीहरू सब किराँत हो। हामीहरू कसले बाहुनले बनाएको अलग अलग कास्ट हाम्रो।
किन उसको बस्ने जग्गा नभएर, किन ऊ हामीभन्दा कम्ती थियो, हामी ज्यादा थियौँ। हामीलाई केमा डुबायो? जाँड रक्सीमा, बुझ्यौ? जाँड रक्सी डुबाएपछि साउने किरा जति पनि आफ्नो दिमागमा हुँदैन, हुँदैन।
पहिले त हाम्रो पालिमा त नि यहाँ त यो कुलो हो कि पैनीमा यहाँ त यस्तो पानी बग्थ्यो। अनि मलाई चाहिँ यो छ नि जुन यो ग्याप क्या, यहाँदेखि यहाँ म नाङ्नु सक्दिनँ थियो, मलाई कत्रो ठुलो खोला जस्तो लाग्थ्यो क्या। अनि अहिले चाहिँ हेर न कस्तो, अहिले हेर यहाँनिर माछा मार्थ्यौँ, कति धेरै खोलै पो जस्तो थियो हौ त्यतिखेर त। अहिले त माथि माथि हेर। ओ अनि यो मलाई कत्रो पहाड जस्तो लाग्थ्यो, अहिले त हेर न। ल सफा भयो, जाउँ है अब। हाँ जाउँ। यो बर पिपलको हामीले त बे खाएको नि पहिले।
म पनि थिएँ हौ।
थिइस्? तिमीले खाएको एलिना यो बर पिपलको बे?
खै मलाई यादै छैन हौ।
हामीले त खाएको पहिले। ल जाउँ। यहाँ आइ कुचोहरू।
ए, ल।
त्यही हो बाजे राख्ने ठाउँ।
ल।
खै साँच्चीको बलेन। यस्तो सफा देखेको छ, मेरो अनुहारभन्दा पनि सफा भएको छ अहिले। आलु चप खाने दोकानमा आइपुग्यौँ। तातो तातो हो, कसरी हो? 5 रुपियाँ गोटा? 50को आलु चप होइन, अनि 50को प्याजी दिनु ल। यहीँ खाने। ओइ, हात धुनु हिँड। हात धुनु अब, हात खुट्टा।
ला,
मलाई ल। ओइ, यसले त जुगाड त दामी गरेछ त नि। ओइ, हाँ? के रहेछ? तातो तातो खाम क्या? खोइ, त्यतिकै त खानु होला। तातो त खानु होला नि, खायो। अचार त पाउँदैन होला नि। पिरो खुर्सानी हेर्दै खाऊ है। पैसा देखाऊ। कान्छीलाई चाहिँ कसलाई पर लाग्यो? नुन चम्चा देऊ। प्याजी देऊ त ल। ल। खुर्सानी हेर्दै खाऊ है।
आज चाहिँ बनाउनु पर्छ। आज चाहिँ।
1 रुपियाँ गोटाको पाउँथ्यो, अनि 5 रुपियाँ भयो भने त पाँचवटा आइहाल्थ्यो। चटपटे कस्तो मिठो पाउँथ्यो।
1 रुपियाँको?
उयो माथि थियो नि त।
अर्को पिरो भएर। यिनीहरू जन्मेकै थिएन। हामी त होइन।
मैले चाहिँ खाएको। म चाहिँ पेटमा थिएँ।
हामी त खाएको, हामी यिनीहरू जतै थियौँ, यिनीहरू जतो। त्यो मुकबाङ गर्छ नि यत्रो यत्रो गङ्गेटाहरू क्या, त्यो
लब्स्टर।
यस्तो मुकबाङ गर्नु मन लागेको छ, त्यो यत्रो यत्रो त्यो किङ क्र्याब हुन्छ नि, त्यो यस्तो त्यसको हात यस्तो चुट्टाएर यस्तो मासु झिकेर गरेर खाने होइन। अनि त्यस पछाडि त्यो लब्स्टरको त्यो टाउको चुट्टाएर एउटा चुस्नु होइन। अनि त्यस पछाडि अक्टोपस पनि खानु चाहिँ मन छ, तर अलिक कस्तो कस्तो लाग्छ, घिन घिन लाग्छ, तर म खानु ट्राई चाहिँ गर्छु।
पाउँदैन।
Fresh, fresh.
कस्तो हुन्छ अरे अक्टोपस खाँदाखेरि चाहिँ? उयो सुँगुरको कान जस्तो हुन्छ अरे हो।
Not try.
भित्रबाट होइन, कालो हुन्छ।
त्यो गोर्खामा यत्रो पाउँदो रहेछ, म किनेर ल्याउँछु कि खानु, ट्राई गरौँ ल। हजुर। ए, पिरो नखानेहरूलाई पनि अप्सन।
चटपटे तपाईँलाई।
यो चाहिँ 50 रुपियाँको चटपटे।
चटपटे बनाउँछु म एकदम छिटो।
ल है त खै।
मिठो हुँदैन भने?
खुर्सानी छ?
छैन। खाएकै रहेनछ यहाँनिर।
अस्ति, अस्ति।
अस्ति त मान्छेहरू नखानु। म खाइन्छु त। पिरो भएन कान्छी?
पछि खाएको यहाँको चटपटे।
अर्कै टेस्ट छ नि, कहीँ पाइँदैन
थुप्रो वर्ष भयो मैले त नखाएको, 14-15 वर्षै भयो।
म हालिदिन्छु।
ओइ, अनि यो कुखुरा त लास्टै एक्स्ट्रा छ त, अनि म बेली जस्तो छ त, अनि बेली लुगा लाए जस्तो।
Michael Jackson. के हो यो चाहिँ?
एमी खुट्टामा के छ अरे यसको?
कपाल। कपाली कुखुरा।
बाबुआमाकी एक्ली छोरी जान्न म त भागेर, सक्छ लैजाऊ मागेर, नत्र नआऊ पछि लागेर, नत्र नआऊ पछि लागेर। मोहनी लगायौ कि मन्तर गरेर, कपाल कोरेर, अन्त नजान लाउ भट्टु मलाई छोडेर। बन्दीपुर जाउला, सँगै बासौला, क्यामराले सेल्फी हानौला। डुम टुक डुम टुक डुम चिक डुम चिक डुम चिक डुम चिक डुम।
यो चाहिँ फेरि नेक्स्ट लट ल।
बिरेनुनसँग, बिरेनुनसँग।
दामी देखेको है। म खाएर पनि देखाइदिन्छु। हजुर, पानी। यहाँ देखाएर खान्छु ल। पानीपुरी मिठो नि। हामी चाहिँ चटपटे पानीपुरी खाएर अब सबैजना अघाएर भुँडी ड्याम ड्याम भएर नबोली हिँडेको अवस्था छ अहिले चाहिँ हाम्रो यहाँनिर।